पोखरा भ्रमण वर्षको उद्घाटन गर्ने क्रममा बेलुन प'ड्किएर अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर घाइते, थप उपचारका लागि काठ्माण्डौ ल्याइयो। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्ने क्रममा बेलुन प'ड्किएर अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। कार्यक्रमको उद्घाटन गर्ने क्रममा आगोको लप्का लागेर अर्थमन्त्री पौडेल र मेयर आचार्यको अनुहारको केही भाग जलेको छ। पोखरा रङ्गशालामा भइरहेको कार्यक्रममा बेलुन उडाएर उद्घाटन गर्ने क्रममा उक्त दुर्घटना भएको हो। पोखरा स्थित गण्डकी अस्पतालमा प्रारम्भिक उपचारसँगै अहिले भने थप उपचारका लागि काठ्माण्डौ ल्याइएको छ। इलेक्ट्रिक स्विच थिचेर बेलुन उडाउने क्रममा फुटेको र आगोको लाप्काले लागेर मेयर आचार्य र अर्थमन्त्री पौडेलको गाला जलेको अर्थमन्त्री विष्णु पौडेलको सचिवालयले जनाएको हो। उनीहरू दुवैलाई उपचारका लागि गण्डकी अस्पताल लगिएको थियो। पोखरा भ्रमण वर्ष 2025 को औपचारिक उद्घाटन गर्ने क्रममा स्विच थिचेर पानसमा बत्ती बाल्दै गर्दा बेलुन पनि उडाउन खोजिएको थियो। सोही क्रममा आगोमा परेर बेलुन पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भएका हुन्। अर्थमन्त्री पौडेलले एआई जडित पानसमा बत्ती बालेर पोखरा भ्रमण वर्ष 2025 लेखेको ब्यानर सार्वजनिक गर्ने तयारीका क्रममा दुर्घटना भएको हो। ब्यानरमा दुवै साइड बेलुन झुन्ड्याइएको थियो। सोही क्रममा बेलुनमा आगो लाग्दा झिल्का उनीहरूलाई परेको थियो। मेयरको गालामा आगोले पोलेको र अर्थमन्त्री घाइते भएका छन्। दुवैलाई उपचारका लागि तत्काल अस्पताल लगिएको थियो। उनीहरूको गण्डकी अस्पतालमा प्रारम्भिक उपचारका लागि लगिएको हो। अर्थमन्त्री पौडेल आजै काठ्माण्डौ आउने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको थियो। पछिल्लो समय एआईका माध्यमबाट धेरै कार्यक्रमहरू तय हुने गरेका छन्। त्यसैको प्रयोग नेपालमा पनि गर्न खोजिएको जनाइएको छ। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन गर्ने क्रममा बेलुन प'ड्किएर घाइते भएका अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई थप उपचारका लागि काठ्माण्डौ ल्याइसकिएको छ। थप उपचारका लागि किर्तिपुर स्थित बर्न हस्पिटल ल्याइएको हो। पोखरा भ्रमण वर्ष 2025 को औपचारिक उद्घाटन गर्ने क्रममा स्विच थिचेर पानसमा बत्ती बालेपछि बेलुन उडाउन खोज्दा आगोमा परेर बेलुन पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भएका थिए। पर्यटन मन्त्री बद्री पाण्डे र गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको उपस्थितिमा अहिले उद्घाटन कार्यक्रम भइरहेको छ। सन् 2025मा पोखरामा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित पोखरा महानगरले पर्यटक वर्ष मनाउन लागेको हो।